नमस्कार, कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, म आज पनि उसरी नै कोसी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्राका साथ उपस्थित भएको छु। आज पनि म मानव जीवनका अनेकौं पहेलीहरू पल्टाउँदै पल्टाउँदै जो सृजनशील व्यक्तित्वको रूपमा हुनुहुन्छ आज नेपाली समाजमा, सामाजिक सेवाको क्षेत्रमा अथवा राजनीतिमा एक सुन्दर राजनैतिक व्यक्तित्वको माझमा म उपस्थित भएको छु। उहाँ हुनुहुन्छ आन्तरिक मामिला तथा कानुन मन्त्रालय जो प्रदेश नम्बर 1 मा छ, त्यसमा राज्यमन्त्रीको हैसियतमा आफ्नो काम अगाडि बढाइरहनु भएको छ। हजुर, लीला बल्लभ अधिकारी। आज हामी लीला बल्लभ अधिकारीसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ समसामयिक सन्दर्भलाई लिएर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लीलाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला त बोल्न पनि डर हुने, अब तपाईँसँग त झन्डा पनि छ, डन्डा पनि छ, मन्त्रीज्यू भन्नु पर्थ्यो होला। यो पहिलेदेखि नै यस्तो बानी पनि भएन। मर्यादाका हिसाबले पनि तपाईँलाई मन्त्रीज्यू मानवज्यू भन्नु पर्थ्यो होला। नामबाटै सम्बोधन गरेँ, क्षमा गर्नु होला।
ठिक, एकदम त्यो त साथीभाइको हैसियतले भन्नुभएको छ, केही छैन, सन्चै छु।
सन्चै हुनुहुन्छ? तर देश त बिमार छ यति बेला।
हो, छ,
तपाईँ कसरी सन्चै हुनुहुन्छ?
देश बिमार छ, अब त्यो बिमारीले मलाई पनि छोएको छ। व्यक्तिगत रूपले म सन्चो छु। अब चाहिँ अब देशको हिसाबले त सबैजना ठिक छ।
यति बेला कोरोनाको सङ्क्रमण छ हैन, देशमा राजनीतिक तरलताको एउटा अवस्था छ, घात र अन्तर्घातका थुप्रै श्रृङ्खलाहरू हामी देखिरहेका छौँ।
हो,
अनि तपाईँ समाज सेवाको क्षेत्रमा र राजनीतिको क्षेत्रमा अग्र मोर्चामा रहेर काम गर्ने मान्छे सन्चो हुने त स्थिति नै छैन। कि मैले गल्ती भने?
ठिक छ। होइन, तपाईँले ठिकै भन्नुभएको छ, तर पनि अब मैले त्यसले व्यक्तिगत कुरा सोधेको हुनाले होइन, सामाजिक रूपले राजनीतिक रूपले तपाईँले भनेका कुराहरू ठिक हुन्, आर्थिक रूपले तपाईँले भनेका कुरा ठिक हुन्।
हजुर।
व्यक्तिगत रूपले अब म स्वस्थ छु, सन्चो छु।
देश कता जाँदैछ?
अब त्यति ठुलो कुरा गर्ने अथोरिटी म राख्दिनँ। तपाईँले सोध्नुभएको प्रश्न भेग छ होइन। अहिले देशमा देखा परेको राजनीतिक सिनारीको हिसाबले अलिकता अन्यलग्रस्त अवस्थामा छ, सङ्केत तपाईँले त्यता गर्नुभएको होला। अब तर पनि के हुन्छ त भन्दाखेरि अब हाम्रो चाहिँ यो सुरुवाती अवस्था भएको हुनाले अहिले हामी आफैले निर्माण गरेको संविधान, संविधान सभाले निर्मित संविधानको कार्यान्वयनको पहिलो अभ्यासमा भएको बेलामा यी समस्याहरू देखा परेका छन्। यसैबाट हामीले एकदम देश चाहिँ चौपटै भइहाल्यो भन्ने कुरा चाहिँ होइन, त केही न केही अनिष्टका बादलहरू कता न कता मडारिएका हुन् कि भन्ने आशंका चाहिँ पैदा भएको छ। तपाईँको प्रश्नको लक्ष्य पनि त्यतैतिर होला भन्ने लाग्छ, तर प्रारम्भमा सबैतिर, सबै देशमा, सबै अवस्थामा यस्ता देखा परेका छन्। अब क्रमशः यो सङ्लिँदै जाला भन्ने आशा गर्न सकिन्छ।
परिस्थितिले आज तपाईँ प्रदेश नम्बर 1 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयको राज्यमन्त्रीको रूपमा उपस्थित हुनुहुन्छ। हामी तपाईँलाई नजिकबाट चिन्ने मान्छेहरूको लागि खुसीको पनि कुरा छ र ज्यादा खुसी हुने कुरा पनि छैन।
सही कुरा हो।
किनभने तपाईँलाई ज्यादा नजिकबाट चिन्नेहरूले तपाईँलाई एक असल, जुझारू, सिद्धान्तनिष्ठ, कर्तव्यनिष्ठ व्यक्ति र समाज रूपान्तरणका लागि लामो समयदेखि अनवरत रूपमा लागेको लीला बल्लभ अधिकारीको रूपमा चिन्छन्, मन्त्रीको रूपमा भन्दा पनि। तर तपाईँले चाहिँ वास्तवमा भन्ने हो भने यो देशको कुनै पनि जिम्मेवारी दिने हो भने पुरा गर्न सक्ने हैसियत राख्नुहुन्छ। आज राज्यमन्त्रीको रूपमा हुँदाखेरि त्यति खुसी हुने कुरा त छैन, तर पनि धेरै मान्छेहरूले चाहिँ एउटा स्टेपमा चाहिँ टेक्नुभयो भन्ने ठानेका छन्। तपाईँ चाहिँ अब यति बेला आन्तरिक मामिला तथा कानुन मन्त्रालयको मन्त्रीको रूपमा तपाईँसँग के योजना छन्?
अब तत्कालीन अवस्थामा अहिले भएका कुराहरू के हुन् त भन्दा अब भर्खरै तपाईँले भने जस्तो यो जिम्मेवारी, यो राजकीय जिम्मेवारी प्राप्त भएको छ।
मूलत अब हाम्रा योजनाहरू भनेको यो मन्त्रालयसँग सम्बन्धित यसका सर्टेन लिमिटेसनहरू छन्, यसका आफ्ना टेरिटोरियल चाहिँ अवस्था कन्डिसनहरू छन्, हैन, क्षेत्राधिकारहरू छन्। मूलत यसको के हो त भन्दाखेरि अब संविधान को चाहिँ अनुसूची 6 अन्तर्गतका चाहिँ मा रहेर यसले बनाउने कानुनहरू निर्माण गर्ने, हैन, शान्ति सुरक्षालाई मजबुत बनाउने कुरामा यसको हामीले पहल कदमी लिने। अब अहिले मुलुक चाहिँ कोभिडको महामारीबाट आक्रान्त छ, हाम्रो डाइरेक्ट जुरिस्डिक्सन त्यहाँ होइन, सामाजिक मन्त्रालयको जिम्मेवारी हो, तापनि त्यसको चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन भएका नभएकोमा अनुगमन गर्ने, त्यसलाई चाहिँ फेलोसिप गर्ने कुरामा पनि हाम्रो महत्त्वपूर्ण रहन्छ। त्यसको साथसाथै हाम्रा संविधानले तोकेका, निश्चित गरेका मौलिक हक अधिकारहरू छन् नागरिकहरूका, ती मौलिक हकलाई कार्यान्वयन गराउने सन्दर्भमा थुप्रै कानुनहरू पनि बनाएका छन्। त ती कानुन कार्यान्वयन गर्ने दिशामा अगाडि बढेका छन्, तर ती सबै कार्यान्वयन भएका अवस्था छैनन्। त्यसलाई सकेसम्म कति चाँडो त्यसलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराको दायित्व र जिम्मेवारी पनि यो मन्त्रालयको काँधमा छ, हैन। त्यो जिम्मेवारी पनि मा पनि मैले
यस्तो छ त, तपाईँ अहिले चाहिँ अब एउटा कार्यसूची बताइरहनु भएको छ, एउटा गृहमन्त्री नै भनौँ न, यो आन्तरिक मामिला मन्त्रालयमा गृह मन्त्रालय नै हो, गृहमन्त्रीको हैसियतले गर्ने अगाडिदेखि गर्दै आएका कामहरूको एउटा कन्टिन्युटी तपाईँ बताउँदै हुनुहुन्छ।
गृह तथा कानुन सञ्चार सबै यसमा पर्छ।
म अर्को कुरा सोधिरहेको छु, जतिसुकै समय तपाईँ मन्त्रीको यो कुर्सीमा रहनुहोस् कि लीलावल्लभ अधिकारी नाम गरेको एक जुझारु युवा जो मन्त्री हुनुभयो उहाँबाट जनताले यो कुरा खोजेका छन् भन्ने तपाईँलाई फिल छ?
बिल्कुल मलाई फिल छ, मलाई राम्रो थाहा छ। तर एउटा तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँ चाहिँ मेरो साथी पनि यो पत्रकार मात्रै होइन, तपाईँले यो मन्त्रालय चाहिँ को यसको ऊ बुझिदिनु पऱ्यो, यसका लिमिटेसनहरू बुझिदिनु पऱ्यो। यसले चाहिँ जस्तो अरू मन्त्रालयहरूले अहिले तुरुन्तै चाहेर गर्ने कुराहरू छन्, जस्तो ज्वरो आयो भने सिटामल खुवाइदिनु भयो भनेदेखि ज्वरो घटिहाल्छ, अहिले त्यसको एक्सन देखाउँछ क्या, त्यो एलोप्याथिक एक्सन भन्छ त्यसलाई, बुझ्नु भएन?
एलोपेथिक एक्सन
यो मन्त्रालयको एलोप्याथिक एक्सन छैन, त्यो कुरा पहिला बुझ्नुहोस् तपाईँ, बुझ्नु भएन?
अलिअलि बुझ्या होला,
एकैछिन यो मन्त्रालयको चाहिँ एलोप्याथिक एक्सन छैन। जस्तो भनौँ न, ऐन बनाउँदा त्यो ऐनको प्रभाव समाजमा कस्तो पर्यो भनेर त्यसले लामो टेक्सै टाइम समय लिन्छ। त्यस्तै गरी तपाईँको चाहिँ नि शान्ति सुरक्षाको हकमा पनि यसले त्यसै गरी चाहिँ नि टाइम लिन्छ। फेरि अर्को कुरा के छ त भन्दाखेरि अब सङ्घले प्रदेशलाई शान्ति सुरक्षासँग सम्बन्धित रिलेटेड होइन चाहिँ प्रशासनिक यन्त्रहरू, संयन्त्रहरू या सुरक्षा फोर्सेसका कुराहरू, जनपद प्रहरी या सशस्त्र प्रहरीहरू कम्प्लिटली हस्तान्तरण गरि नसकिरहेको यो अवस्थामा अनि ट्याक्कै तपाईँले खोजेको भनेको जस्तो चाहिँ एक्सन ओरिएन्टेड ल भोलि नै लीलावल्लभ अधिकारी आएकै कारणले यो भन्ने भनेर देखाउन सक्ने कुरा चाहिँ तपाईँको चाहना अनुसार जनताको चाहना अनुसार ट्याक्कै देखिँदैन, तर दूरगामी हिसाबले चाहिँ त्यसको प्रभाव पर्न सक्छ।
ठ्याक्कै तिनीहरू आए हुँदैन।
मैले तपाईँलाई अघि नै भन्दै थिएँ, जस्तो मैले एउटा सानो उदाहरण मात्रै तपाईँलाई बताउँ। हाम्रो संविधानको धारा 20 मा न्याय सम्बन्धी हक भनेर एउटा संवैधानिक या मौलिक हकको व्यवस्था छ। त्यो सिम्पल कुरा के छ त त्यहाँ भन्दाखेरि एउटा पक्राउ परेको व्यक्तिलाई 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारीको इजाजत बिना त्योभन्दा बढी थुन्न नपाइने, होइन? अनि त्यसरी थुनिएको मान्छेलाई आफूले रोजेको कानुन व्यवसायीसँग भेटघाट गर्न दिनुपर्ने, अनि त्यो भेट आफ्नो कानुन व्यवसायीसँग अनि त्यो पक्षले व्यक्त गरेका कुरा, त्यो चाहिँ थुनुवाले व्यक्त गरेका कुराहरू पनि गोप्य रहनुपर्ने भनेको छ। त्यो रहेको छ एकैछिन। कोही मान्छेले त्यसरी न भेट गर्न पाएछ होला, न गोप्य रहन्छ, किनभने प्रहरी यहाँ उभिन्छ अनि कानुन व्यवसायले भेट्नै पाउँदा पनि ल तपाईँको कुरा भन्नुहोस् त के के भयो, तपाईँ कसरी पक्राउ पर्नु भनेर भन्दा त्यहाँ प्रहरी चाहिँ खडा हुन्छ, उसको कुरा कसरी गोप्य भयो? एकै मिनट हो, एकै मिनट मैले सकिहालेँ हो।
म त्यो प्रश्नमा म आउँछु।
यसको लागि अहिले तुरुन्तै यो कसरी यसलाई, यो हकलाई, यो संवैधानिक हकलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने दिशामा होइन हामी अहिले छलफल गरिरहेका छौँ। यसलाई कानुन व्यवसायी र ती बन्दीहरूको बिचको भेटघाट डेस्क चाहिँ प्रत्येक जिल्लामा बनाउनुपर्छ भन्ने दिशामा हामी गइरहेका छौँ। त्यो बनाउन सकियो भने त्यो एउटा नयाँ काम तपाईँले देख्न सक्नुहुनेछ। ठिक यसै गरी आज तपाईँलाई मोरङ कारागारको क्षमता भनेको अस्ति हाम्रो एउटा ब्रिफिङमा कुरा आएको थियो, 250 रहेछ। मान्छे कति त भन्दा 800 प्लस।
त 250 क्षमता भएको कारागारमा त्यो 800-900 बन्दी तिनीहरूको हालत के होला, कसरी बस्या होला?
ल ठ्याक्कै यिनीहरू के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ, के गर्दै हुनुहुन्छ?
हो, यो विषयमा मैले चाहिँ नि यसको इन्फर्मेसन लिँदैछु, होमवर्क गर्दैछु। अब केही समय पछाडि म जेल भिजिट गर्छु अनि प्रत्येक चाहिँ चाँडोभन्दा चाँडो तपाईँको चाहिँ 14वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू, कार्यालय प्रहरी कार्यालय प्रमुखहरू, सशस्त्रका कार्यालय प्रमुखहरू, चाहिँ डिआइजी साहेब, के अरे मुख्य सचिवज्यू, सचिवज्यू, मेरो मन्त्रालय सम्बन्धी सबैजना बसेर हामी सुरक्षा सम्बन्धीको र यो सबै कारागार सम्बन्धी अथवा कैदी बन्दीले भोगेका समस्याहरूको विषयमा एउटा छलफल गर्दैछौँ। त्यसबाट समस्या पहिचान हुन्छ अनि एक्सन के गर्ने हो, त्यसको हकमा कसरी जाने हो भन्ने कुराको अनि प्लान बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने दिशामा हामी अहिले हाम्रो छलफल अगाडि बढिसकेका छौँ।
ठिक छ।
अस्ति भर्खरै संविधान दिवस मनाइयो। संविधान दिवसमा कैदी बन्दीहरूको हक अधिकार र त्यहाँ कैदी बन्दीहरूले अहिले भोगेका कुराहरूमा गर्नुपर्ने रिफर्महरू के छन् त, सुधार गर्नुपर्ने कुराहरू के छन् भन्ने विषयमा पनि त्यो एउटा चाहिँ हामीले इन्टरेक्सन गरेका छौँ। त्यस्तै गरी यो संवैधानिक हकलाई कार्यान्वयन गर्ने सन्दर्भमा यही न्याय समितिको हकलाई पनि कसरी प्रभावकारी ढङ्गले गर्न सकिन्छ भन्ने कुरामा पर्याप्त मात्रामा छलफल गरेर अगाडि बढेका छौँ। यसमा तपाईँलाई एउटा सानो कुरा भनिदिउँ, बीपी कोइराला पनि जेल बस्नु भएको छ, मनमोहन अधिकारी पनि जेल बस्नु भएको छ, गिरिजाप्रसाद कोइराला पनि जेल बस्नु भएको छ। अब खड्गोलीदेखि लिएर सब सम्पूर्ण नेताहरू, हाम्रा नेताहरू चाहिँ जेल बस्नु भएको छ, एकाध नेतालाई छाडेर सायद प्रचण्ड बस्नु भएको छैन क्या र है। माधव नेपाल के गर्नुभएको छ मलाई त्यति राम्रो याद भएन। धेरै नेता जेल बस्नु भएको छ र जेलको पीडाको बारेमा सबैलाई थाहा छ। अझ म समेत चाहिँ 13 चोटि अन्डर कस्टडी बसेको मान्छे छु भनेपछि मलाई त्यसको पीडा थाहा छ।
सुन्नुहोस्, एउटा कुरो के छ भने तपाईँहरू नेतादेखि लिएर नेताको आँखाले हेर्दा तपाईँ कार्यकर्ता होला, बेग्लै कुरा हो होइन, सबै खालका मान्छेहरू जेल पुग्नु भएको छ अनि जेलको चाहिँ यो दुरावस्था छ। के लाग्छ तपाईँलाई छोटोमा भन्नुपर्दा यो किन यस्तो हुन्छ?
ठिक हो, यसलाई सुधार्नुपर्छ, यसलाई सुधार्नुपर्छ। हाम्रो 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 ध्यान नपुगेको हो, हाम्रो प्रायोरिटी चाहिँ जसरी तय गर्नु पर्थ्यो त्यो त्यसमा हाम्रो केही मिस्टेकहरू भएको छन्, त्रुटिहरू भएको छन्, यसलाई सच्याउनुपर्छ। किनभने कैदी बन्दी भनेको पनि मान्छे हो, उसका लिमिटेसनहरू भनेको के हो त भन्दा उसको केही केही लिबर्टी मात्रै सिज हुने हो, जस्तो खुल्ला घुमडुल गर्न पाउनु गरेर, तर उसले
त्यो जेल भनेको त सुधार गृह हो,
स्वास्थ्य खाना पाउने, उसले स्वास्थ्य पिउने पानी पाउने, उसले राम्ररी सुत्न पाउने, उसले पत्रपत्रिका पढ्न पाउने, उसले व्यायाम गर्न पाउने, यी सब उसले राम्रो चाहिँ बाथरुम युज गर्न पाउने त उसको नैसर्गिक हक हो नि त, अधिकार हो नि त, होइन? त्यसले गर्दा यी कुराहरूको बारेमा कैदी बन्दी मान्छे हो र त्यहाँ हामीले राखेको भनेको रिफर्मका लागि हो, सुधारको लागि हो भन्ने कुरा चाहिँ हाम्रो दिल दिमागमा हुनुपर्छ र छ।
रिफर्मको लागि हो।
त्यो दिशातर्फ हामी अगाडि बढिरहेका छौँ। यो क्षेत्रमा अलिकता चाहिँ प्रभावकारी ढङ्गले यसले प्राथमिकता अलिक कम पाएको हो कि भन्ने जस्तो मैले पनि फिल गरेको छु। यसलाई अगाडि छु।
अलिकति विषयान्तर गरौँ लीलाजी, अलिकति विषयान्तर गरौँ। निश्चित रूपमा एउटा राम्रो कुरा सोच्नु भएको रहेछ। त्यो जेलको बारेमा धेरै कम मानिसहरूले सोच्ने गर्छन्, जबकि त्यहाँ अत्यन्तै धेरै पीडाहरू हुने गर्छन्।
मैले बुझाएको छु।
तपाईँलाई यो व्यक्तिगत प्रश्न हो, तपाईँ एक जुझारू हुनुहुन्छ, लगनशील हुनुहुन्छ, सबैको काम गरिदिउँ भन्ने भावना राख्नुहुन्छ, तपाईँका अति धेरै राम्रा गुणहरू छन्। राजनीतिक रूपमा हिजो तपाईँ माधव नेपाल क्याम्पमा हुनुहुन्थ्यो भन्ने मैले सुनेको हुँ है। आज एउटा परिस्थितिले तपाईँ मन्त्री हुनुभएको छ र मान्छेहरूले तपाईँलाई एउटा चतुर र अवसरवादी मान्छे हो भनिदिए भने तपाईँलाई यो कस्तो भन्ने जस्तो लाग्छ?
मान्छेको हेर्ने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, कसले के भन्छ त्यो मेरो खासै सरोकारको विषय होइन, होइन? तर कुरा के हो त भन्दाखेरि मैले आफूले गर्ने चाहिँ के हो पहिला तय गर्नुपर्छ। मैले के गरेको छु गरेको छुइनँ भनेर तपाईँलाई खुसी पार्न होइन, मेरो आत्मा पनि खुसी हुनुपर्छ आफूले निर्णय लिँदा। अब म कस्तो चतुर होला कि म चाहिँ कुन कुन चतुराई गरेर कुन कुन चाहिँ पद चाहिँ मैले लिएँ त तपाईँले भन्न सक्नुहुन्छ? आज यो बाहेक एकैछिन यसमा के चतुराई? हिजो तपाईँले भन्न खोज्नु कुरा माधव नेपाल समूहमा थिइस्, आज उसलाई छोडिस् भन्न खोज्नु भएको होला प्रश्नभन्दा, होइन?
म प्रश्नै भनेको कुरै त्यही हो।
लामो अवधिदेखि म लगायत हाम्रो समूह, हाम्रो टिम माधव नेपाल कमरेडको समूहमा हामी आबद्ध हौँ। म आफै पनि पाँचौँ महाधिवेशनदेखिको महाधिवेशन प्रतिनिधि, अस्ति नौमा पनि मलाई जिताएर पठाउनु भयो भने म माधव नेपाल कमरेडलाई पार्टी अध्यक्ष बनाउन मतदान गर्छु, पार्टी अध्यक्ष बनाउँछु भनेर भोट मागेर हिँड्या र त्यसै गरी जित्या पनि गएर माधव नेपाल कमरेडले भोट हालेको पनि होइन। यी पनि तपाईँको चाहिँ नि मुख्यमन्त्रीको चुनावमा पनि अब पुरै पारदर्शी कुरा छ, भीम आचार्यलाई भोट हालेको मान्छे। अब अहिले तपाईँले सोधेको कुरा चाहिँ नि माधव नेपालसँग किन छैनस् भन्नुभएको होला, त त्यो लडाइँ त्यो चोइस त मेरो एमाले भित्रको हो नि। राम्रो कुरा बुझ्नुहोस् है, त्यो लडाइँ र मेरो त्यो चोइस भनेको म अर्को पार्टीको नेता छानेको थिएँ र मैले हिजो केपी कमरेड उठ्दा र माधव कमरेड उठ्दा मैले माधव कमरेडलाई भोट हालेँ, एमाले भित्रको चोइस हो नि। हाम्रो त बहुदलीय जनवादको सिद्धान्तमै के कुरा छ त भन्दाखेरि तिमी बाहिर मात्रै होइन, आफूभित्र पनि प्रतिस्पर्धा गर र त्यो प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर। तिम्रा कुनै पनि लिडरसिपको जन्म टिकाबाट होइन। कुनै नेता अमुक नेतालाई खुसी बनाएको कारणले, रिझाएको कारणले तिमी नेता हुने होइन। तिमीले त जनताको मन जितेर, दिल जितेर, पार्टी क्याडर्सहरूको कार्यकर्ताको मन र दिल जितेर तिमी त इलेक्टेड हुनुपर्छ, तिमीले त प्रतिस्पर्धा गर्नुपर्छ र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ, अनि मात्रै तिमी लिडर हुन्छौ भने हो। र त्यो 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 शैलीमा हामी गयौँ, त्यो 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 स्पिडमा हामी गयौँ र लामो अवधिदेखि मदन कमरेडकै पालादेखि म पाँचौँको पनि महाधिवेशन प्रतिनिधि हुँ। सिपी मैनाली मदन कमरेडको बिचमा चाहिँ अलग अलग दस्तावेजहरूकै बिचमा छलफल हो, नौलो जनवाद र बहुलो जनवादको विषयमा तपाईँलाई राम्रो, तपाईँ वाकिफ हुन्छ त्यो विषयमा। भनेपछि तपाईँको रोज्न पाउने नेता, रोज्न पाउने विचार, रोज्न पाउने लिडरसिप, रोज्न पाउने, त्यहाँ चुन्न पाइने, चुनिन पाइने हाम्रो चाहिँ अभ्यासै छ।
यसको मतलब तपाईँ के भन्दै हुनुहुन्छ भने यो अभ्यास छ, यो अभ्यास मैले गरेको हुँ, अब मैले यो अभ्यास गरिरहँदा मलाई कसैले अवसरवादी भन्न मिल्छ भनेर खोज्नु भएको हो नि त।
भनेपछि होइन होइन सकिहालेँ मैले, तर तीभित्र छ, होइन तीभित्र होइन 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 त्यो नै होइन। अहिले त त्यो अभ्यास गर्ने मौकै पाएन, अब पार्टी नै अलग बनाएर गइसकेपछि अब यो विचारसँग लडाइँ, वैचारिक लडाइँ गरिरहँदाखेरि भोलि चाहिँ नि फेरि यहाँभित्र वैचारिक लडाइँ अब बाँकी रहँदैन र हुँदैन र। चुम्बकलाई जति टुक्रा बनाए पनि चुम्बकका दुईवटा ध्रुव त रहिरहला नि, एउटा कण रहेसम्म पनि रहला नि त। अब फेरि टुक्रिनै पर्छ भन्ने जरुरी छ, कुरा यति मात्रै हो। त्यस कारणले म चाहिँ नि के छ त भन्दाखेरि विभाजित नभएको, एमाले भित्रै रहेको हो। यो कुनै अवसरवादको कुरा होइन, यो त पार्टीभित्र रहने कुरा भनेको अवसरवाद हुन्छ। मैले त्यसको पनि अभ्यास गरिसकेको छु। सुन्नु मलाई होइन, तपाईँले मलाई सोद्धा म प्रश्नै भनिदिन्छु नि, 54 सालमा पार्टी फुटो मालेमा लागियो, त्यसको पनि मलाई टेस्ट थाहा छ क्या, के भयो माले कति किन भयो, त्यो माले किन भयो भन्ने राम्ररी बुझ्दा नबुझ्दै एमाले भइहाल्यो है।
ठिक छ, तपाईँले म यही बिन्दुमा आएँ। अहिले एउटा चाहिँ अन्यमनस्कताको एउटा अवस्था छ, यो पार्टी फुटेको एउटा अवस्था पनि छ, पीडा त छ नि मनमा,
बिल्कुल छ, किन छैन, बिल्कुल छ, किन छैन।
फेरि जुटे हुन्थ्यो भन्ने छ नि।
सब म त भन्छु एमाले फुट्नै हुँदैन, एमाले जुट्नुपर्छ। एमाले मात्रै होइन, माओवादी सहित मिल्नुपर्छ, वाम एकता हुनुपर्छ र अरू माओवादी मात्रै होइन, सम्पूर्ण वाम एक ठाउँ हुनुपर्छ।
यो जुन अवस्था छ, यो अवस्थामा फेरि पनि तपाईँ त्यो गाउँमा गएर भोलि चुनावमा जित्नुहुन्छ
त्यो मैले जनताको कुरा मैले फुटाउने कुरा गरेर हुन्छ र होइन।
होइन? अन्तर्मनको कुरा भन्नु त तपाईँले हो।
अब अन्तर्मनको कुरा मैले भन्दाखेरि त अब त्यो त तपाईँले त्यहाँ मलाई भन्न लाउनुभन्दा पनि मेरो क्षेत्रमा गएर जनतालाई भन्न लाउनु झन् राम्रो हुन्छ। कुनै नेतालाई सोध्न लाउनु भन्न लाउनु भने म जित्दिनँ भन्दै भन्दैन कसैले। अब त्यही कुरा मलाई भनाएर तपाईँलाई के गर्नु छ र? जनतालाई सोध्नुहोस् न। यो त के हो भने सत्ता शक्ति जनता र रुपियाँ पैसा भनेको कसैको हुँदैन। त्यो त जनता त हेर्नुहोस्, त्यो त अझै शक्ति हो, त्यसले कसलाई कुन बेला के गर्छ भन्नै सकिँदैन। अनि मलाई एउटा कुरा थाहा छ, गल्ती गर्नेहरूलाई जनताले नाश गर्छ, अजम्बरको बुटी कसैले खाएको छैन, अनि त्यो लीला बल्लभले झन् खाएकै छैन। त्यसले गर्दा बडा क्लियर कट कुरा छ होइन।
खुल्लम खुल्ला है।
जनताको कुरा जनताले भन्ने हो, जनताको कुरा मैले भन्दिनँ होइन। आशा र विश्वासको कुरासम्म गएर गर्न सक्छु, गरेँ भने भरोसाको कुरा गर्न सक्छु होइन।
तपाईँलाई नजिकबाट चिन्ने धेरै मान्छेहरूले एक्सन ओरिएन्टेड मान्छेको रूपमा चिन्छन्, तपाईँलाई त्यस्तो लाग्छ?
त्यो त म 12 बजे राति पनि जनताको काम भन्नु पऱ्यो भने त भोलि भनौँला भन्दिनँ, म उठेर चाहिँ भन्छु। तपाईँले गर्न सक्ने भने तपाईँलाई भन्छु, कसले गर्न सक्ने त्यसलाई भन्छु, त्यो चाहिँ म भन्छु। मैले थाहा पाएँ भने म अहिले गर्ने काम भरे गर्नुपर्छ त भन्दिनँ। त्यसलाई के
अब तपाईँसँग म धेरै लामो कुरा गर्दिनँ, तपाईँलाई बाहिर अरू पनि मानिसहरूले पर्खेर बसिरहनु भएको छ, म उहाँहरूको मानव अधिकारको पनि सम्मान गर्छु।
होइन, ठिक छ।
तपाईँ अब म दुई वैकल्पिक प्रश्नहरू तपाईँसम्म राख्छु।
एउटा रोज्नुहोस् तपाईँ।
त्यस्तो त्यो अप्ठ्यारो प्रश्न मलाई नसोध्नुहोस्। त्यो त्यस्तो यो तपाईँ राजनीतिक प्रश्न सोध्नुहोस्, सामाजिक प्रश्न सोध्नुहोस्, अरू प्रश्न सोध्नुहोस्, यो रोज्ने चोइस गर्ने प्रश्न भनेको चाहिँ अब यो इन्टरटेनमेन्टको हिसाबले काम लाग्ने प्रश्न हो।
म अप्ठ्यारो प्रश्न सोध्दिनँ, अति सरल प्रश्न। होइन, त्यस्तो हुँदैन। यहाँ हेर्नुहोस् है, तपाईँ हिजो न्याय क्षेत्रको मान्छे लीलाजी, तपाईँ हिजो न्याय क्षेत्रको मान्छे, त्यहाँ चाहिँ वकालत गर्नुहुन्थ्यो तपाईँ, र आफ्नो मुद्दाको सन्दर्भलाई लिएर एकदमै राम्रोसँग लाग्ने र धेरै तपाईँका मुद्दाहरू चाहिँ तपाईँ जित्ने मान्छे हो।
ठिक छ,
तपाईँ हिजोको पेसेवर वकिल, आज तपाईँ मन्त्री हुनुहुन्छ।
वकिल हो, ठिक छ।
पेसेवर वकिल भएको ठिक वा आज मन्त्री भएको?
होइन, त्यो यसका भूमिकाहरू अलग अलग छन्।
सिधा सिधा उत्तर दिनुहोस्।
होइन, मैले सिधा उत्तर दिइहाल्छु। मन्त्री वा राजनीति पेसा होइन, व्यवसाय होइन, सेवा हो। वकालत व्यवसाय हो।
भनेपछि यिनको तुलना हुँदैन,
तुलना हुँदैन, कम्पेयर हुँदैन, अलग अलग कुरा हो।
यी दुईटा मध्ये एउटा रोज्नु पर्दैन।
दुईवटा मध्ये एउटा रोज्नु पर्दैन र सेवाले खाना दिँदैन। पेसा वा व्यवसाय बाँच्नका लागि, जीविकोपार्जनको लागि गर्नुपर्छ। राजनीतिबाट कमाएर खानु हुँदैन। राजनीति चाहिँ सर्भिस मात्रै हो, सेवा मात्रै हो।
तपाईँ अहिले जुन सिनारियोमा आउनुभएको छ यसबाट तपाईँले आर्थिक आश गर्नुभएको छैन,
बिल्कुल गर्नु हुँदैन र गरेको पनि छैन, गर्दिनँ म।
गर्नुहुन्न तपाईँ।
मेरो पेसा छ, मेरो अहिले पनि मेरो व्यवसाय चलिरहेको छ।
रोज्नुहोस् देश, पार्टी।
होइन, अब यो यसरी नरोजाउनुहोस्, तर मुख्यत देश रहे पार्टी रहने हो, देशै प्रमुख हो। तर पार्टीको महत्त्व छैन भन्ने चाहिँ
तपाईँ कसैको छोरो हुनुहुन्छ, कसैको श्रीमान हुनुहुन्छ, रोज्नुहोस् छोरो श्रीमान।
होइन। अब यो त तपाईँले यो प्रश्न नगर्नु पर्थ्यो। यो त दुइटै प्रिय हुन्, कसैलाई तपाईँ छोड्न सक्नुहुन्न है।
गहिरिएर सोच्नुहोस्।
अनि मैले गहिरिएरै सोचेको छु, छोरो नै श्रीमान हो, गहिरी नै पर्दैन।
तपाईँलाई कसैले उपहार दिन्छ, घडी जुत्ता, घडी जुत्ता, रोज्नुहोस्।
होइन, अब यस्तो रोजाउनु नरोजाउनुहोस् न। अब कसैले घडी देला, कसैले जुत्ता देला, त्यसको भित्री भाव तपाईँसँग होला, होइन। अब त्यो अब उपहार कुन इन्ट्रेस्टले दियो, कुन इन्ट्रेस्टले दिएन, अब यो म भन्दैछु नि, यी सब रोमान्टिक प्रश्न हुन्, होइन।
नेल्सन मण्डेला, कामरेड गोन्जालो।
यसका भाव पनि अब यो दुइटै आफ्नो ठाउँमा छन्। हेर्नुहोस्, म दुवैलाई रोज्छु, दुइटैको भूमिका छ। तपाईँले एउटा जबरजस्ती रोज्न लाएर हुन्छ? नेल्सन मण्डेलाको इतिहास छुट्टै छ, कमरेड गोन्जालाको चाहिँ नि छुट्टै छ, भर्खरै अस्ति उहाँको चाहिँ अवसान भयो। अब दुइटै आफ्नो ठाउँमा
दुखित, धेरै टाढा भए पनि दुखित हुनुभयो नि तपाईँ।
बिल्कुल भयो, किन हुनु? एउटा महान दुइटै मेरा आदरणीय नेताहरू हुन्, श्रद्धेय नेता हुन्, जबरजस्ती गरेर हुन्छ तपाईँले?
शेरधन राई, भीमाचार्य, एकजना।
दुइटै मेरा श्रद्धेय नेताहरू हुन्, मेरा पार्टीका नेताहरू हुन्।
लीलाजी, तपाईँ वास्तवमा एक ऊर्जाशील व्यक्तिको हैसियतमा रहनुहुन्छ, त्यसैले म यहाँ आएको छु।
ठिक छ,
तपाईँलाई अन्तमा केही भन्नु मन लागेको छ?
होइन, ठिक छ। तपाईँले अब साथीभाइको नाताले आउनुभयो, सोध्नुभयो, तपाईँ पनि मलाई लाग्छ यसो खुसी नै हुनुहुन्छ जस्तो लागेको छ, होइन। यति म भनिदिन्छु तपाईँलाई, म मान्छेहरू भनेको इनकमिङ भनेको आउट गोइङ हो, आउनु भनेको जानु हो, जन्मिने भनेको मर्नु हो। त्यस कारणले म जहाँ आएको छु, जुन जिम्मेवारीमा आएको छु, एक दिन रहँदा पनि, एकछिन रहँदा पनि, जति दिन रहँदा पनि सकेको राम्रो गर्छु, नराम्रो गर्दिनँ। र तपाईँ साथीभाइको जुन विश्वास म प्रतिको, त्यो विश्वासमा कतै पनि ठेस लाग्न दिन्न र मेरा चाहिँ शुभचिन्तकहरूको चिउँडो, मेरा बारेमा भएको विश्वासको चिउँडो झुक्न दिन्न। यति हो मैले भनेको।
कार्यक्रमलाई महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you, मेरो पनि धन्यवाद। यत्रो मलाई चाहिँ महत्त्व दिएर आएर दुई चारवटा कुरा मेरो चाहिँ जनसमक्ष राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि भरतजीलाई पनि धन्यवाद।
यसरी बर्बरिकको यात्राको क्रममा आज म आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा छु र यहाँ रहनुभएका मन्त्रीको हैसियत निर्वाह गरिरहनुभएका एक ऊर्जाशील व्यक्तित्व, युवा जोस र जाँगरले वशीभूत भएर केही गर्छु भन्दै आउनुभएका लीला बल्लभ अधिकारी, उहाँसँग छोटो र अन्तरङ्ग कुराकानी गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरमा राखेर नै बर्बरिक यात्रा मग्न रहन चाहन्छ। आउँदो अङ्कमा यस्तै सृजनशील व्यक्तित्वलाई तपाईँ समक्ष लिएर आउने बाचासहित आजलाई भने कार्यक्रमबाट ओझेल पर्ने बेला भएको छ। धन्यवाद, नमस्कार।